प्रज्ञा प्रतिष्ठानमा आयोजित मार्क्सवाद र एसियाली दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा कार्यपत्र प्रस्तुत गर्दै डाक्टर पौडेलले द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद समाज अध्ययन गर्ने प्रभावकारी वैज्ञानिक विधि भएको औँल्याउनु भएको हो। कार्यपत्रमा डाक्टर पौडेलले खोज र अनुसन्धानको विधि वैज्ञानिक छ भने फरक समाजमा फरक फरक व्यक्तिले गरेको शोधबाट समान नतिजा र निष्कर्ष निस्कने बताउनुभयो। एंगेल्सले लेख्नु भएको परिवार, निजी सम्पत्ति र राज्यको उत्पत्ति पुस्तकबारे जानकारी नै नभएका हेनरी लेभिस मोर्गनले 40 वर्षसम्म आदिवासी काबिलामा गरेको अध्ययनको निष्कर्ष समान रहेको उदाहरण दिनुभयो।
विभिन्न तथ्यहरूको सङ्कलनबाट सत्य पत्ता लगाउने विधि हो, मेथड हो। यो मेथड चाहिँ यसलाई मेथडको रूपमा बुझियो भने मार्क्सवाद पुरानो हुँदैन। द्वन्द्वात्मक भौतिकवादी विधिबाट कार्ल मार्क्सले आफ्ना रचनाहरू लेख्नुभयो, इतिहासको र अर्थशास्त्रको व्याख्या गर्नुभयो। त्यो विधि अपनाउँदाखेरि अर्थात् तथ्यहरू सङ्कलन गरेर त्यसबाट सत्य पत्ता लगाउने विधि अपनाउँदाखेरि मार्क्सवादी नभए पनि समान खालको परिणाममा पुग्न सकिन्छ।
कुनै पनि समाजको आधार उत्पादन र आर्थिक प्रणाली हुन्छ। त्यसैका आधारमा समाजको प्रारूप तयार हुन्छ। पुँजीवादी दार्शनिक तथा अर्थशास्त्रीहरूले पनि मार्क्सको आदिम दास युग, सामन्ती युग र पुँजीवादी युगसँग सहमति र मत ऐक्यता राख्छन्, तर समाजवाद र साम्यवाद आउँछ भन्ने मार्क्सको प्रक्षेपण अस्वीकार गर्छन्।
जब उत्पादक शक्तिको विकास हुन्छ त्यसले एउटा नयाँ युगको सिर्जना गर्छ। मानसिक संरचनाहरू पुरानै हुन सक्छन्, यादहरू सम्झनाहरू पुरानै हुन सक्छन्, सांस्कृतिक चेतना पुरानै हुन सक्छ। यद्यपि सांस्कृतिक चेतना पनि उत्पादक शक्तिको विकासले परिवर्तन गर्छ, तर अर्थतन्त्र र राजनीतिमा आउने जस्तो छिटो परिवर्तन सम्झनामा, सांस्कृतिक चेतनामा हुँदैन।
इतिहास र दर्शन पनि उत्पादन सम्बन्धबाटै परिभाषित हुने र मार्क्सवादबाटै बोध हुने डाक्टर पौडेलको कार्यपत्रमा उल्लेख छ।